नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्युठानमा जन्ती सवार जीप दुर्घटना हुँदा मृत्यु भएका सबै 8 जनाको शनाखत। बेहुला बेहुली सहित 5 जनाको बिजुवार अस्पतालमा उपचार हुँदै। लगातार परेको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित। बाक्लो हिमपातका कारण सुदूरपश्चिमका पहाडी क्षेत्रमा यात्रामा कठिनाई। प्रदेश एक सरकार गठन भएको 4 वर्ष पूरा हुँदै 4 वर्षमा 3वटा मुख्यमन्त्री फेरिए पनि प्रदेश नामाङ्कनमा शून्य प्रगति। र बाँकेमा अस्वाभाविक रूपमा कुष्ठरोगका बिरामीहरू देखिन थालेपछि नियन्त्रणमा चुनौती। प्रति 10,000 जनसंख्यामा 160 जना कुष्ठरोगी देखिने गरेको तथ्याङ्क। आजको प्रदेश समाचार सुरु गरौं। प्युठानमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको सम्बन्धी समाचारबाट। प्युठानमा बेहुली लिएर फर्कँदै गरेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। 9 बहिनी गाउँपालिकाको लुङमा विवाह सकेर बेहुली लिएर गौमुखी गाउँपालिकातर्फ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुने मध्ये 5 जना महिला र 3 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी प्रमुख डीएसपी सत्यनारायण थापाका अनुसार मृत्यु हुनेहरूमा 39 वर्षीय बसन्त खड्का, उनकी श्रीमती 39 वर्षीय बसन्ती खड्का र 13 वर्षीय छोरी एलिसा खड्का छन्। त्यस्तै 50 वर्षीय नन्दी खड्का, 30 वर्षीय केसरी खड्का, 50 वर्षीय बलबहादुर खड्का, 32 वर्षीय खिमबहादुर खत्री र 18 वर्षीय विपना जीसी रहेका छन्। बेहुला र बेहुली भने घाइते भएका छन्। बेहुली रिमा जीसी सहित अन्य घाइते हरि खड्का र नरेश खड्कालाई थप उपचारका लागि बुटोल पठाइएको छ। त्यस्तै बेहुला दानबहादुर जीसी र सावित्र जीसीको भने जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पतालतर्फ लगिएको छ। जीप आज बिहान अनियन्त्रित भई सडकबाट झण्डै 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अबको पालोमा सुदूरपश्चिमको बैतडीमा हिमपातले जनजीवन प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालयले सावधानी अपनाउन आग्रह गरेको सम्बन्धी समाचारतर्फ लागौं। लगातारको वर्षा र हिमपातले जनजीवन प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालय बैतडीले सावधानी अपनाउन आग्रह गरेको छ। बिहिबारदेखिको हिमपात र वर्षाले यात्रा गर्दा समस्या हुन सक्ने भएकाले यात्रामा ननिस्कन प्रशासनले आग्रह गरेको हो। जिल्लाका अधिकांश क्षेत्रमा हिमपात भएको छ। अत्याधिक चिसो बढेकाले सकेसम्म बाहिर ननिस्कन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। हिमपातका कारण यातायात समेत अवरुद्ध भएकाले यस्तो अवस्थामा यात्रामा ननिस्कन आग्रह गरिएको हो। शनिबार पनि मौसममा सुधार नभएको र चिसो समेत बढी भएकाले वृद्ध वृद्धा तथा बालबालिकाहरूलाई बढी समस्या हुन सक्ने भन्दै न्यानो लुगाका साथै तातो झोलिलो खानेकुरामा खुवाउन खान अनुरोध गरिएको छ। यसैबीच हिमपातका कारण जिल्लाको जनजीवन प्रभावित भएको छ। बाक्लो हिमपातका कारण बाटो अवरुद्ध भएकोले बाटो खुलाउने काम समेत भएको प्रहरीले जनाएको छ। वर्षासँगै हिमपात भएपछि किसानहरू खुसी भएका छन्। हिमपात र वर्षाले गहुँ लगायतका हिउँदे बाली सप्रिने भन्दै किसान खुसी भएका हुन्। बैतडीमा तेस्रो पटक हिमपात भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश एक सरकार गठन भएको चौथो वर्ष पूरा हुनै लाग्दा पनि प्रदेश 1 को नामाकरण हुन नसकेको सम्बन्धी समाचारतर्फ लागौं। प्रदेश 1 सरकार गठन भएको चौथो वर्ष पूरा हुनै लाग्दा पनि प्रदेश 1 को नामाकरण हुन सकेको छैन। 2074 फागुन 3 मा गठन भएको प्रदेश सरकारको 4 वर्ष पूरा हुन 12 दिन मात्र बाँकी छ। यो अवधिमा प्रदेशमा 3वटा मुख्यमन्त्री फेरिए तर पनि प्रदेशको नामाकरण हुन सकेको छैन। एक रिपोर्ट।
प्रदेश एकमा तिनैजना मुख्यमन्त्रीले प्रदेशको नामाकरण गर्ने उद्घोष गरे पनि नाम समेत दिन सकेनन्। 2074 फागुन 4मा शपथ ग्रहण गरेपछि तत्कालीन नेकपाको 2/3 हैसियतका मुख्यमन्त्री शेरधन राईले आफ्नो कार्यकालमा नामाकरणको टुङ्गो समेत लगाउन सकेनन्। शेरधनपछि बनेका मुख्यमन्त्री एमालेका भीमप्रसाद आचार्यले पनि प्रदेशको नामाकरण गर्ने बताए, तर पनि प्रक्रिया अगाडि बढाउन सकेनन्। हालका मुख्यमन्त्री राजेन्द्र राईले कार्तिक 16 गतेदेखि कार्यभार सम्हाले लगत्तै प्रदेशको नामाकरण पहिलो प्राथमिकता भएको बताएका थिए।
नाम राख्ने, काम गर्ने, यही हो प्राथमिकता। अब यसलाई अलि व्याख्यामा गर्नु पर्दाखेरि प्रदेशले नाम पाउन सकेको छैन, त्यो नाम हामी दिन्छौँ।
उनी नेतृत्वको सरकार काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी 5 दलीय गठबन्धनको छ। गठबन्धन दलभित्रै प्रदेशको नामको विषयमा पहिचान वा भूगोलका आधारमा गर्नुपर्ने भन्दै प्रदेश सांसदबीच मत भिन्नता छ। यही अवस्था प्रमुख प्रतिपक्षी दल एमालेमा पनि छ। एमालेका प्रदेशसभा सदस्यहरू प्रदेशको नाम भूगोल वा पहिचानको आधारमा राखिनुपर्नेमा विभाजित छन्। आदिवासी जनजाति प्रदेशसभा सदस्यहरूले पहिचानका आधारमा प्रदेशको नामाकरण हुने पक्षमा छन् भने खस, आर्य, ब्राह्मण, क्षेत्री, मधेसी लगायतका प्रदेशसभा सदस्यहरू भूगोलका आधारमा नामाकरण हुनुपर्ने पक्षमा देखिएका छन्। 92 सदस्यीय प्रदेशसभामा प्रमुख प्रतिपक्षी एमालेको 41, सत्तारूढ काङ्ग्रेसको 21, माओवादी केन्द्रको 15, नेकपा एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीको 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र विपक्षी दल राप्रपाको एक एक जना सांसद छन्। भूगोल पक्षधरलाई सत्तारूढ काङ्ग्रेसको समर्थन देखिएको छ भने पहिचानवादी पक्षधरलाई सत्तारूढ माओवादी केन्द्र लगायतको समर्थन छ। प्रदेशसभा सदस्यहरू पहिचान र भूगोल पक्षमा बाँडिएको अवस्थामा 2/3 बहुमतले प्रदेशसभाबाट पारित हुनुपर्ने प्रदेशको नामाकरण चुनौतीपूर्ण भएको हो। पहिचानवादीहरूले लिम्बुवान, खुम्बुवान, किराँत र लिम्बुवान, खुम्बुवान, किराँत मध्ये एउटा प्रदेशको नाम हुनुपर्ने पक्षमा छन्। भूगोल पक्षधरहरू कोशी किराँत, सगरमाथा किराँत मध्ये एउटा नाम राख्नुपर्ने पक्षमा देखिएका छन्। प्रदेश एक सरकारले प्रदेशको नामाकरणका लागि सहजीकरण गर्न सामाजिक विकास मन्त्री जयराम यादवलाई जिम्मेवारी दिएको छ। मन्त्री यादवले अब चाँडै कार्यविधि बनाएर प्रदेशको नामाकरणका लागि राजनीतिक दल लगायत सरकारवालासँग छलफल अघि बढाउने तयारी गरेको बताए। मुख्यमन्त्री राजेन्द्र कुमारले सबैसँग छलफल गरेर सबैको सहमतिमा साझा नाम प्रदेशसभामा प्रस्ताव गरेर चालु हिउँदे अधिवेशनबाटै पारित गराउने बताउँदै आएका छन्। प्रदेश सरकार गठन भएको 4 वर्ष पूरा हुँदै गर्दा प्रदेशले नाम समेत नपाएको अवस्थामा प्रदेशवासीले विकास निर्माणको के अपेक्षा गर्ने, त्यसतर्फ प्रदेश सरकारले ध्यान दिन जरुरी छ।
अबको पालोमा मध्य प्रदेश सरकारले प्रदेशका किसानहरूको समस्या समाधान गर्न उच्च स्तरीय समिति गठन गरेको सम्बन्धी समाचारतर्फ लागौं। मध्य प्रदेश सरकारले प्रदेशका किसानहरूको समस्या पहिचान तथा समाधान गर्न उच्च स्तरीय समिति गठन गरेको छ। सरकारको शनिबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय कुमार यादवको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको हो। समितिमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो, आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह, अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश सराफ रहेका छन्। समितिलाई कृषि तथा पशुपन्छी विकास, किसानको मलखाद, बिउ बिजन तथा सिंचाई समस्या, बिमाको अवस्था, डुबान कटानको अवस्था, कृषि यन्त्रीकरणको अवस्था र आगामी रणनीति, कृषि विद्युतीकरणको अवस्था, प्रदेशको भूभाग नीति निर्माण एवं मधेस सरकारले कृषि सुधारको लागि गरेको गतिविधिको समीक्षा एवं आगामी योजनाबारे नीति निर्माण गर्ने जिम्मेवारी दिएको छ। समितिलाई 15 दिनभित्र अन्तरिम प्रतिवेदन मन्त्री परिषदमा पेश गर्ने समय दिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा बाँकेमा नयाँ कुष्ठरोगीहरू फेला पर्दै गएपछि उपचारमा चुनौती भएको सम्बन्धी समाचारतर्फ लागौं। नेपालमा 2010मा कुष्ठरोग निवारण भएको सरकारले घोषणा गरे पनि बाँके लगायत देशका विभिन्न जिल्लामा नयाँ कुष्ठरोगीहरू फेला पर्दै गएका छन्। बाँकेमा भने अस्वाभाविक रूपमा कुष्ठरोगका नयाँ बिरामीहरू देखिन थालेपछि नियन्त्रणमा चुनौती देखिएको छ। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, नरैनापुर गाउँपालिकामा र जानकी गाउँपालिकामा कुष्ठरोगका बिरामी देखिएका छन्। प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। तर बाँकेमा भने 10,000मा 1.59%मा कुष्ठरोगीहरू फेला परेको तथ्याङ्कले देखाएको छ। नयाँ बिरामीहरू देखिने क्रम नरोकिएपछि बाँकेमा नियन्त्रण गर्न चुनौती देखिएको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 74 जना नयाँ कुष्ठरोगी फेला परेका छन्, जसमध्ये बाँकेमा मात्र 23 जना देखिएको आइएनएफ नेपाल साइनिङ अस्पतालले जनाएको छ। कुष्ठरोग छाला र नसामा प्रभाव पार्ने रोग भएकोले हातखुट्टामा घाउ हुने, हातखुट्टा बाङ्गिने, हातखुट्टाको मांसपेशीहरू कमजोर हुने र अङ्गभङ्ग समेत हुने गरेको छ।
अत्यधिक कुष्ठरोगीहरूको सङ्ख्या भएको जिल्लाहरूमध्ये बाँके जिल्ला पनि एउटा हो र यो तराईको जिल्लामा धेरैवटा जिल्लाहरूमा यस्तो अलिकति बढी कुष्ठरोगीको सङ्ख्या भएको जिल्लाहरू छन्। बाँके जिल्ला पनि सोही अनुसारको छ र अहिले नेपालमा निवारणको अवस्था राष्ट्रिय स्तरमा निवारणको अवस्था प्राप्त गरिसकेको अवस्था छ। त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगीको सङ्ख्या भएको अवस्था हो। तर बाँके जिल्लामा चाहिँ अहिलेसम्म पनि हामीले यो निवारणको अवस्था प्राप्त गरिसकेका छैनौँ।
कुष्ठरोगको बारेमा अझै पनि समाजमा श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग भएको भन्ने भ्रम छ, जसको कारण समाज तथा परिवारमा भेदभाव, लाञ्छना पनि लगाउने चलन छ। पूर्वजुनीको पाप हो भनेर त्यसले गर्दा पनि मानिसहरू खुलेर समाज तथा उपचारमा समेत नजाने गरेको अस्पतालले जनाएको छ। सरकारले कुष्ठरोग निवारण सम्बन्धी कार्यक्रमलाई प्राथमिकता नदिएको कुष्ठरोगका बिरामीहरूको गुनासो छ। अझै पनि गाउँघरमा कुष्ठरोगीहरूलाई बस्न नदिएको, पानी खान जाँदा समेत घरमा सबैले हेला गर्ने गरेको बिरामीको गुनासो छ।
हम औषधि करावे हैं, घाव हैगा है खुट्टा में।
कौन रोग लगा डॉक्टर का बोला थे?
कुष्ठ रोग लाग्यो।
जैसे गांव घर में का बोला तुम्हारे घर में का बोला तुमरा?
गाउँ घरमा, गाउँ हाम्रो घरमा देउरानी पिटेको, औषधि खाना दिन्न, घरमा बस्न दिन्न, घर छैन, घर उजारो भागो, तिम्रो जमिन छैन, मेरो जमिनमा नबस, देउरानी धारामा गयो पानी खाना, औषधि खाना, सर पिट्यो।
पूर्वजन्मको पाप हो भन्छन्, त्यो गलत हो। अस्पतालमा आएर चेक जाँच गरायो भने सन्चो हुन्छ यो। अब स्त्री कुष्ठरोगीहरूले अब यो रोग लुकाएर घरमै नबस्दिनु होला। औषधि नगर्यो भने घरमै बस्यो भने अङ्गभङ्ग हुन्छ। अब अङ्गभङ्ग भयो भने कुरूप देखिन्छ। त्यसको लागि सबै रोगी बिरामीहरूलाई के भन्न चाहन्छु भने म अब अस्पताल गएर चेक जाँच गराउनु होला भन्न चाहन्छु।
पछिल्लो समय कुष्ठरोगको औषधि उपचार गर्न सहज र निशुल्क पनि छ। कुष्ठरोग ब्याक्टेरियाबाट लाग्ने र पुनर्जन्मको पाप भन्ने कुरा गलत भएको भन्दै समाजमा क्रमशः चेतना फैलँदै गएको छ। तर गाउँघरमा भएका पुराना बिरामीहरूले उपचार नै नपाएर हातखुट्टाहरू बिग्रेको बताउँदै आएका छन्। कुष्ठरोग लागेमा लुकाउन नहुने र औषधि उपचार गर्न अस्पताल जानुपर्ने कुष्ठरोगका बिरामीहरूले सुझाव दिँदै आएका छन्।
पहिले रोग लाग्यो मलाई, जम्मै दबाई पाइनँ, मेरो हात खुट्टा बिग्रे। अनिखेरि म काठमाडौँ बसेँ, काठमाडौँबाट अहिले यहाँ कोलपुर आएको छु। कुष्ठरोग।
अनि यो कुष्ठरोगमा के के हुन्छ, कस्तो हुन्छ त? दुख्ने ओर्ने चिलाउने के हुन्छ?
दुख्ने, लाटो हुने, घाउ खटिरा हुने, लाटो हुने, नथाहा पाउने, आगो सागो नथाहा पाउने, अनि तातो लागेको गरेको यस्तै हुँदो रहेछ। हुँदा हुँदै जम्मै बिग्रियो नि, अब के गर्नु।
नर्सिङमा गइनु त के वहाँ डॉक्टर बताइल कि वहाँ मानपुर टपरा खजुरा जइ हो, सैनिक अस्पतालमा जइ हो कहिके कहल। त मै भदौक महिना से सुरु करल बाटो। भदौक महिना 11 गते से मैं ये दवाई कुष्ठ रोग के मैं औषधि सुरु करनु।
कति समय भयो भएको? धेरै लामो समय भयो कि 4-5 महिना मात्रै कति भयो?
एक वर्ष हो गिल रहा। मैं ओहरी ओहरी दवाई करो।
कुष्ठरोग लागेपछि दुख्ने, छाला लाटो हुने, चिमोटेपछि थाहा नपाउने, घाउ खटिरा हुने लगायतका लक्षण हुने गर्दछ। त्यसो भएमा समयमै उपचारका लागि अस्पताल जान स्वयं बिरामीहरूले समेत सुझाव दिएका छन्। सरकारले पनि कुष्ठरोग निवारणका लागि विभिन्न चेतनामूलक तथा उपचारमा राहतको कार्यक्रम ल्याउन जरुरी छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्तमा वसन्त पञ्चमीका दिन भोलि हुने सरस्वती पूजा सप्तरीमा अलमल भएको सम्बन्धी समाचारतर्फ लागौं।
कोरोना संक्रमणका बीच वसन्त पञ्चमीका दिन भोलि हुने सरस्वती पूजा सप्तरीमा अलमल भएको छ। सप्तरीका अधिकांश विद्यालयमा सरस्वती पूजा हुने विषयमा अन्यल भएको छ। सरकारी र मिथिला क्यालेन्डरले सरस्वती पूजाको फरक फरक तिथि देखाएपछि अलमलमा परेका कतिपयले शनिबार नै पूजा सम्पन्न गरेका छन्, जसका कारण यसपल्ट पूजाको खासै रौनक देखिएको छैन। वर्षौंदेखि मूर्ति स्थापना गरी सरस्वती पूजा गर्दै आएका राजविराज 3 निवासी दिनेश शाहले एकातिर तिथिको अलमल, अर्कोतिर कोरोनाको जोखिम र मौसमको खराबीका कारण यसपल्ट सरस्वती पूजाको रौनकता नभएको केही विद्यालयले शनिबार नै मूर्ति स्थापना गरी सरस्वती पूजा सम्पन्न गरेको बताएका छन्। यस्तै शनिबार नै जिल्लाका अधिकांश विद्यालय तथा नगरका विभिन्न टोलमा मूर्ति स्थापना गरी सरस्वती पूजाको आयोजना गरिएको छ। यस पूजामा उपयोग गरिने वैर, केशोर, गाजर, सुन्तला, स्याउ, बुनिया लगायतका प्रसाद सामग्री पसलमा बिहानैदेखि श्रद्धालुहरूको भिड लागेको थियो। सरस्वतीको सेतो वर्ण ज्योतिमय ब्रह्माको प्रतीक मानिन्छ। सरस्वतीको आशीर्वाद बिना यो विद्या प्राप्त गर्न सकिँदैन भन्ने विश्वास छ। यही विश्वासका साथ प्रत्येक वर्ष विद्याकी देवी सरस्वतीलाई श्री पञ्चमीको दिन विद्यार्थीले माता सरस्वतीको रूपमा पूजा अर्चना गर्दै आएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्युठानमा जन्ती सवार जीप दुर्घटना हुँदा मृत्यु भएका सबै 8 जनाको शनाखत, बेहुला बेहुली सहित 5 जनाको बिजुवार अस्पतालमा उपचार हुँदै। लगातार परेको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित। बाक्लो हिमपातका कारण सुदूरपश्चिमका पहाडी क्षेत्रमा यात्रामा कठिनाई। प्रदेश एक सरकार गठन भएको 4 वर्ष पूरा हुँदै 4 वर्षमा 3वटा मुख्यमन्त्री फेरिए पनि प्रदेश नामाङ्कनमा शून्य प्रगति। र बाँकीमा अस्वाभाविक रूपमा कुष्ठरोगका बिरामीहरू देखिन थालेपछि नियन्त्रणमा चुनौती। प्रति 10,000 जनसङ्ख्यामा 160 जना कुष्ठरोगी देखिने गरेको तथ्याङ्क। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।